जब बार्सिलोनाले लगभग अनडिफिटेड रहेर लालिगा जित्नेवाला थियो। म्याच डे 37 सम्म एक म्याच पनि हारेको थिएन बार्सिलोनाले। बार्सिलोनाले रियल म्याड्रिड, एटलेटिको म्याड्रिड जस्तो दिग्गज टिमहरूलाई पनि हराइसकेको थियो त्यो सिजन, होइन? तर बार्सिलोनाले म्याच डे 37 मा लेभान्टेलाई फेस गर्छ। मेसी त्यो म्याचमा थिएन, तैपनि लेभान्टेलाई हराउनको लागि बार्सिलोनासित इनफ क्वालिटी थियो के, तर लेभान्टेले औकात देखाइदियो। 5-4 गोल अन्तरले एफसी बार्सिलोनालाई हराइदियो र अनडिफिटेड रहेर लालिगा जित्ने बार्साको सपना पनि चकनाचुर पारिदियो। पछिल्लो 10 म्याचको रेकर्ड उठाएर हेर्ने हो भने 7 म्याच चाहिँ बार्सिलोनाले जितेको छ भने एक म्याच लेभान्टेले जितेको छ र दुई म्याच चाहिँ ड्र भएको छ है। बार्साको लाइनअप कस्तो हुन सक्छ त? अस्तिको सेम लाइनअप खेल्ने म देखिरहेको छु। गोलमा जोन गार्सिया, ब्याक फोरमा बाल्डे, कुबार्सी, अरौखो, एरिक गार्सिया। एरिक गार्सियाको ठाउँमा जुल्स कुन्डे आउन पनि सक्छ। बाइ the way, कुन्डेले 2030 सम्म नयाँ कन्ट्र्याक्ट पनि साइन गरेको छ। Congratulation to all Barcelona fan त्यसको लागि, होइन? मिड थ्रीमा हाम्रो डबल पिभटमा फ्रेङ्की डियोङ र पेड्री खेल्नेवाला छन् भने नम्बर 10 पोजिसनमा फर्मिन लोपेज अथवा ड्यानी अल्मो खेल्नेवाला छन्। फ्रन्ट थ्री हाम्रो फेरान टोरेस, लेभान्डोस्की छैन अहिले, इन्जर्ड छ, त्यही भएर फेरान टोरेसले स्टार्ट गर्छ। लमिन यामाल, त्यसपछि रफिनिया, त्यो हाम्रो होली फ्रन्ट थ्री भयो, होइन? लेभान्डोस्की नभएपछि यही गेम टिम स्टार्ट गर्नेवाला छ र मेरो प्रेडिक्सन रहेको छ एफसी बार्सिलोनाले 4-1 जित्नेवाला छ यो गेम। हजुरहरूको प्रेडिक्सन कमेन्टमा ड्रप गर्नुहोला है त। Thank you.